र यस्तो यो घटनाले गर्दाखेरि त के हो भने घरमा जो के भनेदेखि सहयोगी मान्छे जुन राख्ने हो, सहयोगी र घर मालिकको बिचको के भने सम्बन्धमा यसले एकदम चिसो के भने ल्याएको छ। भारतमा त यस्ता घटनाहरू 10 वर्ष त्यो घरमा के भने बसेको स्थिति देखिन्छ र 10 वर्ष बस्दाको के भने अवस्थामा करिब करिब ऊ के भनेदेखि त्यो पूर्व के भने सचिव अर्जुन कार्कीको परिवारको के भने सदस्य जस्तोको रूपमा के भने भएको हो र त्यहाँ के भने सहयोग गरेको।
अर्जुन कार्की।
अब त्यहाँ के भने काम गर्ने विजय चौधरी मात्रै देखिँदैन, अन्य व्यक्तिहरू पनि त्यो घरमा के भने तक उहाँको के भने श्रीमती के भने मुना कार्कीले यसरी दुर्व्यवहार गर्ने अथवा उनलाई यसरी के भने टर्चर गर्ने, त्यसबाट के भनेदेखि यो विजय चौधरी पनि के भने असन्तुष्ट हुने भन्ने समेत कुराको के भने यसरी हुने गरेको थियो भनेर त्यस्तो कसैले पनि भनेको कुरा परिवारलाई के भनेदेखि बाबु आमा कसैलाई के भने भनेको देखिँदैन। र फेरि अब त्यो 22 वर्षको जवान भएको मान्छे कुनै त्यो के भने घरमा बस्न नचाहने भने त त्यो घर छोडेर पनि जान सक्छ, त्यो बाँधेर राखेको त होइन।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
देशमा पछिल्लो समय हत्या, हिंसा, बलात्कार यस्ता घटनाहरू, विभिन्न खालका घटनाहरू घटिरहेका छन् र आजभन्दा 4 दिन अगाडि मात्रै विशेष गरेर पूर्व सचिव अर्जुन कार्कीज्यूको घरमा अत्यन्तै दुःखलाग्दो घटना घटेको थियो, जो उहाँको श्रीमती जीवन सङ्गिनी मुना कार्की र उहाँको कामदार विजय चौधरीको एकैसाथ निधन भएको थियो। मुना कार्कीको चाहिँ विशेष गरेर हस्पिटल पुर्याउने क्रममा उहाँको चाहिँ मृत्यु भएको थियो भने विजय चौधरीको शव अर्जुन कार्कीज्यूको घरमै शव फेला परेको थियो र यो घटनाले अत्यन्तै पछिल्लो समय देशमा एकदमै देशमा न्युजहरू बाहिरिरहेका छन्। विभिन्न खालका चाहिँ सामाजिक अभियन्ताहरू, राजनीतिक विश्लेषकहरूले पनि आआफ्नो खालका चाहिँ विश्लेषण गरिराख्नु भएको छ भने यतिखेर यो घटनालाई हामी विश्लेषण गर्नको लागि पक्कै पनि हामी माझ प्रेस काउन्सिलका पूर्व अध्यक्ष र सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बर्णबहादुर कार्कीज्यू हामी माझ हुनुहुन्छ। उहाँसँग छोटकरीमा हामी समीक्षा गर्नेछौँ। म सरलाई सर्वप्रथम हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
तपाईँ आराम हुनुहुन्छ? देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्, कसरी समीक्षा गर्नुहुन्छ यो घटनालाई?
अहिले यो अहिले के भने यो के भने पूर्व सचिव अर्जुन कार्कीको घरमा सहयोगीको रूपमा काम गर्ने विजय चौधरी भन्ने एउटा के भने युवाले अर्जुन कार्कीको आफ्नो श्रीमती के भने मुना कार्कीको जुन हत्या गरेको भन्ने सम्बन्धी जुन एउटा घटना छ, यो घटना निकै संवेदनशील र निकै गम्भीर प्रकृतिको के भनेदेखि एउटा घटना हो।
पक्कै पनि। पक्कै पनि।
किनभने अब हेर्नुहोस्, सहरी जीवनमा अहिले हरेक मान्छेहरू के भनेदेखि धेरै के भने रोजगारीमा हुन्छ, श्रीमान रोजगारमा हुन्छ, श्रीमती रोजगारीमा हुन्छ। धेरै अब के भने घरको मा सहयोगी गर्नको लागि मानिसहरूले घरमा मान्छे राखेको के भने हुन्छ र धेरै सहरी जीवनमा धेरै मान्छेको घरमा को भर भनेको के हुन्छ भने घरमा काम गर्ने मान्छेहरूको अथवा सहयोगीको के भने भूमिका हुन्छ। र यस्तो यो घटनाले गर्दाखेरि त के हो भने घरमा जो के भनेदेखि सहयोगी मान्छे जुन राख्ने हो, सहयोगी र घर मालिकको बिचको के भने सम्बन्धमा यसले एकदम चिसो के भने ल्याएको छ। भारतमा त यस्ता घटनाहरू धेरै के भने घटेको के भने देखिन्छ, नेपालमा चाहिँ यस्तो घटनाहरू धेरै कम मात्रामा के भने घटेका छन्।
पक्कै पनि।
जस्तो के भने यही सम्बन्धमा एकजना राजदूत झाजीलाई घरमा के उहाँको हत्या भयो। धेरै खोजतलास गर्यो प्रहरीले, हत्यारा को हो भन्ने पत्याउन गाह्रो भयो। आखिरमा गएर के पत्ता लाग्यो भने उहाँकै के हो भनेदेखि घरमा काम गर्ने सहयोगीले हत्या गरेको भनेर के भनेदेखि पत्ता लाग्यो। त्यसपछि अहिले मुद्दा चलिरहेको छ, ऊ अहिले के अरे थुनामा रहेको के अरे स्थिति छ। र यो अहिले घटना चाहिँ एकदम अलिकति संवेदनशील भनेको जस्तो के लाग्छ भनेदेखि यो जुन विजय चौधरी भन्ने जुन छ, जुन के भने सानै उमेरमा 12 वर्षको उमेरमा घरमा ल्याएर के भने पालेको र घरमा उसलाई के भने सहयोगीको रूपमा राख्दाखेरि पनि अब त्यो 12 वर्षको भनेको त के भने उमेरको हिसाबले के भने सानै हुन्छ।
अह अह।
ऊ के भने 10 वर्ष त्यो घरमा के भने बसेको स्थिति देखिन्छ। र 10 वर्ष बस्दाको के भने अवस्थामा करिब करिब ऊ के भनेदेखि त्यो पूर्व के भने सचिव अर्जुन कार्कीको परिवारको के भने सदस्य जस्तोको रूपमा के भने भएको र त्यहाँ के भने सहयोग गरेको।
अर्जुन कार्की। अह।
अब त्यहाँ के भने काम गर्ने विजय चौधरी मात्रै देखिँदैन, अन्य व्यक्तिहरू पनि त्यो घरमा के भने काम गर्ने के भने देखिन्छन्। देखिँदाखेरि कसैले पनि यो विजय चौधरीप्रति चाहिँ पूर्व सचिवले भयो, उहाँको के भने मृतक उहाँको के भने श्रीमती के भने मुना कार्कीले यसरी दुर्व्यवहार गर्ने अथवा उनलाई यसरी के भने टर्चर गर्ने, त्यसबाट के भनेदेखि यो विजय चौधरी पनि के भने असन्तुष्ट हुने भन्ने समेत कुराको के भने यसरी हुने गरेको थियो भनेर त्यस्तो कसैले पनि भनेको कुरा के भने सुन्नमा के भने आएको छैन।
अह अह। हो हो हो।
अझ त्यहाँ के पनि सुनिएको छ भने त्यो यो घटना घट्नुभन्दा अगाडि यो विजय चौधरीले आफ्नो बाबुसँग पनि के भने सम्बन्ध राख्दाखेरि के भने उसले सरले चाहिँ मलाई गाडी सिकाउनको लागि
अह। अह।
लगाउनु भएको छ भन्ने किसिमको कुनै कुराहरू त्यति बेला पनि उसले आफ्नो 12 वर्ष अथवा के भने 10 वर्ष पूर्व सचिव अर्जुन कार्कीको घरमा के भने बस्दाखेरि उसले के भनेदेखि त्यहाँ बस्दाको भएको असन्तुष्टि अथवा त्यहाँ आफूलाई के भनेदेखि अभद्र व्यवहार गरेको, त्यहाँ बस्न म चाहन्न भन्ने त्यस्तो अभिव्यक्ति आफ्नो परिवारलाई के भनेदेखि बाबुआमा कसैलाई के भने भनेको देखिँदैन। र फेरि अब त्यो 22 वर्षको जवान भएको मान्छे कुनै त्यो के भने घरमा बस्न नचाहने भने त त्यो घर छोडेर पनि जान सक्छ, त्यो बाँधेर राखेको त होइन।
पक्कै पनि।
भएको हुनाले यसले त के देखाउँछ भने ऊ एउटा खुसी साथ राजी खुसी साथ नै त्यो के भने घर परिवारमा बसेको भन्ने किसिमको कुराहरू के भने देखिन्छ।
अह।
तर यस्ता घटनाहरूमा चाहिँ कस्ता देखिन्छन् कहिलेकाहीँ भनेदेखि घरमा जुन सहयोगीको रूपमा के भने काम गर्ने मानिसहरू छन् ती मानिसहरूमा कहिले दुईवटा कारणबाट यस्ता घटनाहरू के भने घटेको, दुईवटा तिनवटा कारणबाट यस्ता घटनाहरू घटेको के भने पाइन्छ प्रायः।
अह।
एउटा भनेको चाहिँ कस्तो हुन्छ भने घरमा के भनेदेखि जो कि त्यहाँको मालिक छ अथवा घरधनी छ, घरधनीले कहिलेकाहीँ के हो भने उसलाई अलिक गाली गर्यो अथवा कहिले पिटिदिने हाल्यो र त्यसबाट के भनेदेखि उत्तेजित भएर आफूलाई सम्हाल्न नसकेर त्यस्तो मान्छेले के भने कहिलेकाहीँ चाहिँ अब घरकै मालिकलाई के भनेदेखि कुटपिट गर्यो, कुटपिट गर्दाखेरि बाइचान्स के भने मऱ्यो मान्छे, के भने मर्न गयो, यस्तो गर्ने घटना हुन्छ।
अह। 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 अह।
भावेश प्रेरित हत्या भन्छ त्यस्तो।
अह अह।
अब अर्को चाहिँ कस्तो भने त्यो घरमा काम गर्ने छ भनेपछि यो घरमा के भने धन सम्पत्तिहरू के छ अथवा घरमा पैसाहरू राख्छन्, अन्य सामानहरू पनि महँगो सामानहरू छ।
अह।
यो काम गर्ने मान्छेलाई चाहिँ के भने फकाएर के भने यसलाई प्रयोग गरेर के भने चोरी गर्ने गर्न सकिन्छ, डकैती गर्ने, चोरी गर्न सकिन्छ भनेर यसरी त्यो घरको के भनेदेखि काम गर्ने सहयोगीलाई प्रयोग गरेको के भनेदेखि देखिन्छ।
अह।
देख्दाखेरि त्यसलाई के गर्ने भने उसलाई पनि के भने लोभदेखि नै यहाँबाट पैसा के भने तैँले यसरी देखा अथवा के भने यो घर यो गर्दाखेरि यहाँबाट यसरी के भने पैसाहरू के भने आउँछ, तँलाई यो लाभ हुन्छ यस्तो भनेर उसलाई के भने बाहिर मान्छेले फकाएर पनि त्यसरी चोरीहरूमा पनि एउटा के भने प्रयोग गर्ने गरेको के भनेदेखि पनि देखिन्छ।
अह।
अब यो घटनामा चाहिँ अहिले त्यो घरमा सिसिटिभी रहेछ है, सिसिटिभीको फुटेज अहिले प्रहरीले बरामद गरेको छ।
अह।
त्यो सिसिटिभीमा भएका कुराहरू पनि अहिले के भनेदेखि त्यसमा के थियो भन्ने कुरा धेरै कुरा बाहिर आएको छ। नआएको भए त यो घटना के भनेदेखि धेरै रहस्य, अब यहाँ त के भने मान्छेले विभिन्न किसिमले विभिन्न अर्थ लगाउने र प्रहरीलाई पनि यसमा अनुसन्धान गर्नको लागि धेरै के भने गाह्रो पर्ने स्थिति आउँथ्यो।
अह अह।
जस्तो भनौँ निर्मला पन्त हत्याकाण्ड पनि के भयो भने प्रहरीले अनुसन्धान गर्नुभन्दा अगाडि नै बाहिर मानिसहरूले एउटा के भने जनमत के बनाइदियो भनेदेखि हत्या यसले गरेको हुन्छ, उसले गरेको हुनसक्छ भनेर एउटा जुन धारणा बनाइदियो, बनाउँदाखेरि प्रहरीले के भनेदेखि सही अनुसन्धान नै गर्न सकेन। अहिलेसम्म त्यो के भने निर्मला पन्त हत्याकाण्ड अहिले पनि सुल्झिन नसकेको स्थिति छ।
पक्कै पनि।
यदि यसमा त्यो सिसिटिभीको फुटेजहरू नभएको भयो भने त यसको धेरै अर्थ लाग्थ्यो।
अह।
अहिले पनि तपाईँ देख्नुहुन्छ कैयौँ भनेदेखि तपाईँहरूको युट्युबहरूमै अनलाइनहरूमा नि केही के भने आपत्तिजनक के भने आएका छन्। यसले के भने यसको के भने पूर्व सचिव अर्जुन कार्कीको नि यसमा के हात हुनसक्छ भन्ने, अनि त्यो परिवारलाई के भनेदेखि पीडा पुग्ने गरेर के भने त्यो मृतक महिलाको के भनेदेखि इज्जत, उसको के भनेदेखि इज्जत मान प्रतिष्ठामा धक्का पुग्ने, मरिसकेको मान्छेको नि त इज्जत प्रतिष्ठा हुन्छ नि त होइन, त्यस्तो मान्छेलाई आघात पुग्ने गरेर कुराहरू के भने सम्प्रेषण गर्ने यस्तो किसिमको, अनि यस्तो किसिमको कुराहरू पनि के न के देखा परेको छ।
अह अह। अह अह। अह अह। पक्कै पनि। अह।
तर यस्तो जुन यो अति के मानवीय कुरा हो, यस्तो कुरामा हेलचेक्राइ गरेर बोल्नु हुँदैन। मान्छेले कुनै पनि कुरामा अभिव्यक्ति दिँदाखेरि त्यही घटना मलाई परेको भए र यसरी नै मलाई मेरो विषयमा अरूले यो भनिदिँदाखेरि के मलाई पीडा पर्थ्यो भन्ने कुरा सोचिदिनुपर्छ।
अह।
त्यस कारण के भने घटनालाई के भने हल्का फुल्का सस्तो यसलाई लोकप्रियताको लागि गर्नु हुँदैन।
पक्कै पनि। अह।
अब यहाँ के देखिन्छ त भनेदेखि अब अहिले सिसिटिभीको फुटेजले त धेरै कुराहरू क्लियर गरेको छ।
अह। अह।
त्यो कुरो के गरेको छ भने बिहानसम्म त्यो जुन के भने विजय चौधरी हो, त्यो विजय चौधरीले त्यो घरमा काम गर्ने अथवा सहयोगी अन्यहरू सँगैलाई चिया पकाएर खुवाएको भन्ने कुरा आएको छ, अरूले भनेका छन्। सँगै उनीहरूले त्यहाँ के भने चिया खुवाए, त्यति बेलासम्म उसमा कुनै एबनर्मलिटी देखा परेको थिएन।
अह।
त्यहाँ कुनै त्यस्तो त्योभन्दा अगाडि झगडा पर्ने यो के भने मुना कार्कीसँग के भने मृतक मुना कार्कीसँग झगडा परेको के भने थाहा पाएको भन्ने कुरा पनि केही पनि त्यस्तो किसिमको कुरा भनेको थिएन। अनि पूर्व सचिव अर्जुन कार्की चाहिँ के भनेदेखि पशुपतिमा रुद्रीको पूजा गर्न के भने गएकोमा घरमा के देखिन्छन् त भन्दाखेरि दुईजना मान्छे मात्रै देखिन्छन्। त्यो के भनेदेखि घरको के भनेदेखि मालिकनी भनौँ न मुना कार्की र अनि त्यसपछि के भने यो विजय सुवेदी के भने देखिन्छन्, चौधरी देखिन्छन्।
अह। अह। विजय चौधरी।
अब त्यो फुटेजमा अहिले के भने सार्वजनिक भएको कुरा अनुसार के हो भने मुना भान्सा कोठामा केही काम गरिदिरहेको अवस्थामा विजय चौधरीले पछाडिबाट के भनेदेखि डोरीले घाँटीमा के भने कसेको, त्यसपछि ऊ के भने लडेको, त्यो कस्दाखेरि केही त्यहाँ के भने सङ्घर्ष हुन खोजेको, त्यसपछि लडिसकिसकेपछि अनि एउटा प्लास्टिकको पिराले टाउकोमा के भनेदेखि हिर्काएको भन्ने कुरा।
अह।
अब योसम्म त कुरा क्लियर भयो कि मुना कार्कीको कसरी मृत्यु भयो भन्ने कुरा त त्यही फुटेज बोलिरहेको छ।
पक्कै पनि।
त्यो कसैले छोपेर पनि छोपिँदैन, ढाँटेर पनि ढाँटिँदैन, किन त्यो त फोटो प्रष्ट फोटो छ।
पक्कै पनि।
फेरि के भने अन्य फोटोहरू त के भनेदेखि तपाईँलाई फोटोहरू जोडेर विभिन्न गर्न सकिन्छ, स्टिल फोटोहरू हुन्छ, जहाँ के भने यो के भने सिसी क्यामेराको मुभिङ के भने जुन फोटोहरू छ त्यो फोटो त कसैले के भने जोड्न सक्ने अवस्था त हुँदैन।
अह अह। अह अह।
त्यो भएको हुनाले त्यसबाट त के देखिन्छ भने मुना कार्कीलाई मार्ने व्यक्ति भनेको विजय चौधरी नै हो, अर्को व्यक्तिको नै होइन।
अह। अह। पक्कै पनि। त्यही त वकिल साहब, जस्तो उहाँ नै हो भन्ने चाहिँ अब कतिपयबाट आइरहेको छ। आज एसएसपी साहबसँग पनि हामीले कुराकानी गऱ्यौँ, तर उहाँले यही नै हो भन्ने अहिले चाहिँ ठोकुवा गर्न मिल्दैन, त्यो कसले भन्यो हामी अनुसन्धानमै छौँ भन्ने कुरा उहाँले चाहिँ भन्नुभयो होइन।
अब यस्तो हुन्छ, प्रहरीको चाहिँ कस्तो हुन्छ भने जसो
जस्तो उहाँ मैले कोट गर्न खोजेको कुरा चाहिँ जस्तो त्यो मानवीय स्वभावबाट चाहिँ टाढा गएर एउटा राक्षसी स्वभाव नआइसके पछाडि त नआउँदा त मान्छेले अर्काको हत्या गर्ने त्यस्तो चाहिँ सोच नै आउँदैन होइन। त्यो युवा जोसमा चाहिँ के चाहिँ त्यस्तो विपत्ति आइपऱ्यो होला र चाहिँ राक्षसी स्वभाव लिएर उसले यदि हत्या गरेको हो भने पनि प्रहरी अनुसन्धानले पक्कै पनि पर्दाफास गर्ला, सत्य तथ्य त बाहिर ल्याउला नै होइन, ल्याउनु पर्छ पनि। तर ती युवामा चाहिँ के कारण बित्यो होला त त्यस्तो चाहिँ आफ्नो आमा सरह जस्तो घर मालिक नै भनेको त 10 वर्षदेखि उहाँलाई पालन पोषण गर्ने एउटा आमा सरह त हो नि, आफ्नो आमालाई नै त्यसरी चाहिँ हत्या गर्नुको मुख्य कारण चाहिँ के हुन सक्ला, त्यतातिर हामी जाउँ न।
अब मलाई त यसको चाहिँ कस्तो किसिमले लाग्छ भने यस्तो प्रहरीले पनि अब करिब करिब भने अहिलेसम्म सङ्कलन गरेका प्रमाणहरूबाट प्रहरी एउटा निष्कर्षमा पुगेको छ, उसलाई औपचारिक रूपमा त्यसलाई उसले के भनेदेखि घोषणा गर्न मात्रै बाँकी छ।
हो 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 हो। पक्कै पनि।
किनभने प्रहरीले आखिर भेट्ने प्रमाणहरू भनेको नि तिनै अहिले भएको के भने सिसिटिभी फुटेजहरू हो, त्यहाँ घरमा के भने काम गर्ने अन्य सहयोगीहरूको भनाइ हो, यी सबै कुराहरूको हो।
हो हो हो। हो हो।
र प्रहरी पनि करिब करिब त्यसमा निष्कर्षमा मलाई पुगिसके जस्तो के भनेदेखि लाग्छ। अब तपाईँले दोस्रो सोध्नुभयो के भने कारण के होला त जसलाई के भनेदेखि त्यत्रो 10-10 वर्षसम्म के भनेदेखि त्यो घरमा बसेको घर मालिक्नी किन उसको के भने ऊ के अरे 49 वर्षको घर मालिक्नी, ऊ 20 वर्षको छ, आमा सरको ऊभन्दा के अरे डब्बल दोब्बर वर्षको के भनेदेखि त्यो के भने विजय चौधरी छ।
अह। आफ्नो आमा सरह। अह। हो हो। हो हो। अह।
भएको हुनाले अब त्यो कारण के हुनसक्छ त भन्दाखेरि एउटा कारण के हुनसक्छ भने यस्तो घटनाहरू जस्तो यो आपराधिक जगतमा यस्ता कुराहरू पनि कैयौँ कुराहरू भन्छन्।
अह।
कहिलेकाहीँ के हो भने कुनै मान्छेलाई अलिक चर्को गाली गरेको, जुन गाली गरेपछि के हो भने एक्कासी कुनै मान्छेले कुनै गल्ती गरेको हुँदैन, तर के भने तैँले गल्ती गरिस् भनेर के भनेदेखि त्यसलाई के भनेदेखि गाली गरेको, कसैलाई के भनेदेखि अलिकति कुटेको पनि छ भने त्यस्तो अवस्थामा चाहिँ कोही कोही मान्छेमा एक्कासी उत्तेजनामा आएर बदलाको स्वरूप मान्छे के भनेदेखि आफ्ना मालिकहरूलाई मार्ने, आफ्ना दाजुभाइलाई मार्ने, आफन्तहरूलाई पनि मार्ने यस्तो घटनाहरू पनि देखिन्छ।
हो हो। अह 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 पक्कै पनि।
र यहाँ हेर्दाखेरि के देखिन्छ त्यो भनेदेखि त्यो सुन्ने मान्छे त कोही पनि छैन, त्यहाँ देखेको मान्छे पनि छैन।
अह अह
त्यो घटना घट्नुभन्दा केही अगाडि मुना कार्कीले अथवा के भने उसलाई केही गाली गरेको थियो कि, अथवा केही भनेको थियो कि, अथवा उसले नगरेको कुरा पनि तैँले गरिस् भनेर कुनै त्यस्तो दबाब दिएको थियो कि, जुन कारणले गर्दाखेरि के भने ऊ अप्रत्याशित रूपमा के भने उत्तेजनामा आयो।
अह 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 हो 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 अह
उत्तेजनामा आएर के भने उसले के भने त्यो के भने त्यस्तो किसिमको के भनेदेखि घटना अथवा के भनेदेखि हत्या गर्नसम्म अगाडि के भने पुग्यो।
अह अह
अब त्यहाँ के भने अर्को दोस्रो मैले भने के भने कहिलेकाहीँ के भने बाहिरको मान्छेले अथवा त्यही मान्छेले एक्लै पनि घरको सामान चोर्नको लागि घरको परिवारको मान्छेलाई कसैलाई के भनेदेखि केही के भने आघात पुर्याएर त्यहाँबाट के भने सामान चोरेर लिएर के भने जाने यस्ता किसिमको घटनाहरू पनि हुन्छन्, होइन, नहुने कुरा होइन।
पक्कै पनि। हो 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 अह
तर त्यहाँ हेर्दाखेरि त्यो मान्छे के हो भने अगाडि नै प्लान बनाएर मुना के भनेदेखि कार्कीको यदि हत्या गरेको भए उसले अगाडि भाग्ने प्लान बनाउँथ्यो होला।
अह पक्कै पनि। अह
किन मान्छेले के हुन्छ यस्तो अपराधमा प्लान अब त पूर्व नियोजित अपराध भन्छ क्या, प्लान गरेर गर्ने अपराधहरूभन्दा के हुन्छ भने म यसरी मार्छु, यो साधन प्रयोग गर्छु र यसरी मारिसकेपछि म यसरी बच्छु, यसरी भाग्छु भन्ने किसिमको प्लान बनाउँछ।
अह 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 अह
अब यहाँ के देखिन्छ भने त्यो घटना घटिसकेपछि के हो भने ऊ त्यहाँबाट भाग्ने प्रयास गरेको देखिँदैन।
पक्कै पनि।
त्यहाँबाट के भने ऊ अतालिएर कहीँ अब उसले पहिला भावेशमा आएर हत्या गरिहाल्यो, त्यसपछि उसलाई के भने पश्चाताप भयो, अब त्यसबाट बच्ने कुनै के भने बाटो छैन।
अह
नभएपछि उसले के गर्यो भनेदेखि अब ती म के भने झुन्डिएर के भने मर्छु भनेर झुन्डिएर मरेको पनि के भने हुन के भने सक्छ, होइन।
अह
र अब अहिले के भने कैयौँ यही घटनाको विषयमा के भने
अह
जुन कुरा अहिले तत्काल त्यस्तो किसिमको के भने देखेको छैन, तर विभिन्न किसिमका फुङ्गाहरू के भने जोडिएर अन्य कारणहरू जुन खोज्ने अथवा यो घटनालाई के भने यदि बढी गरेर सनसन्ती रहस्यमय बनाउने भन्ने किसिमका कुराहरू पनि अहिले के भनेदेखि आएको छ।
अह अह
त्यो आउँदाखेरि करिब करिब कहिलेकाहीँ त्यो पीडामाथि पीडा जस्तो के भने त्यो पूर्व सचिव अर्जुन कार्की त अहिले भयानक पीडामा छन् नि त।
अह हजुर हजुर अह
किन पीडामा छन् भने उसले आफ्नो के भने श्रीमती गुमाएका छन्।
ओहो
श्रीमती पनि कस्तो भने काहीँ मान्छेलाई रोग लागेर प्राकृतिक मृत्यु हुँदा त मान्छेले कति चोट पर्छ भुल्न सक्दैन।
ओहो ओहो
घरमा काम गरेको के भनेदेखि कामदारले श्रीमती मार्दाखेरि त्यो पनि के भने 49 वर्षको श्रीमती, छोराछोरीहरू छन्, त्यो कति पीडा हुन्छ।
अह अह अह
तर त्यो मानवीय त्यो पीडालाई विचारै नगरेर अब यहाँ के भने पूर्व सचिव अर्जुन कार्कीको नै हात हुन सक्छ भने जस्ता कुराहरू पनि के भनेदेखि ल्याइदिने, यो त एकदम आपत्तिजनक हो।
अह पक्कै पनि।
किनभने मिडिया अमानवीय कुरा हो, मानवीय संवेदना के भने हराएको कुरा हो।
अमानवीय। पक्कै पनि। अह अह
किनभने फेरि के हुन्छ भने यो मिडियाको क्षेत्रमा पनि कि कुनै मान्छे पीडामा परेको मान्छे छ भने त्यो मान्छेलाई थप पीडा पुग्ने गरेर कुनै कुराहरू के भनेदेखि भन्नु हुँदैन।
अह
कति युट्युबमा के भने त्यो एउटा गलत मैले भ्रमात्मक कुरा सुनेँ कि अब के बुझे छैन के छैन, जे पनि बोलिदिन्छ हुन्छ भनेर के भने अर्जुन कार्कीको पनि हात हुनसक्छ भनेर भनेको पनि देखियो।
पक्कै पनि। अह
यस्तो किसिमको गैर जिम्मेवारपूर्ण कुरा हुँदैन।
अह
यस्ता कुरा के भनेदेखि जो के भने प्रमाण बिनाका कुरा, अनुसन्धानको क्रममा रहेका कुरा, जुन कुरा भनिदिँदाखेरि पीडा परेको मान्छेलाई धेरै गम्भीर चोट पुग्छ, त्यस्तो कुराहरू के भनेदेखि भन्नु हुँदैन, होइन।
अह पक्कै पनि। अह अह
मलाई त के लाग्छ भने यो चाहिँ त्यो घटनाको प्रकृति के भने हेर्दाखेरि तत्कालकै एउटा परिस्थितिमा भावेशमा आएर त्यो के भने घटना भएको र एउटा कुरा के नभएको हुनसक्छ भनेदेखि त्यो जुन विजय चौधरी भन्नेमा के भने मनोवैज्ञानिक अथवा के भने डिसअर्डर केही समयदेखि के भनेदेखि फ्रस्ट्रेसन, डिसअर्डर विभिन्न हुन्छ क्या।
पक्कै पनि। अह
जो मान्छे त के हुन्छ भने मेन्टल्ली जो डिसअर्डर हुन सुरुवात गर्छ नि, जस्तो डिप्रेसनको हुन थाल्छ, त्यस्तो मान्छे के भने उत्तेजनामा आउने, तुरुन्त के भने आक्रामक हुने, त्यो आक्रमणमा के भने कोही मान्छेले त सुसाइड नै गरिदिन्छ है, यस्ता यस्ता घटना हुन्छ।
ओहो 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 अह
अथवा के भने त्यस्तो किसिमको प्रवृत्ति उसमा के भने विकास भएको हो।
अह
तर त्यो के हो भने उसको के भनेदेखि घर मालिकहरूले पनि थाहा नपाएको, उसको परिवार त यहाँभन्दा टाढा छ, टाढा भएको हुनाले उसले थाहा पाउन सक्ने अवस्था के भने त्यो पनि हुनसक्छ।
पक्कै पनि। अन्तिममा छौँ जस्तो पूर्ण सर, विशेष गरेर यो घटनाको अब दोषी विजय चौधरी नै भए तापनि कानुनी हिसाबले चाहिँ के भन्छ त?
होइन, यसो त कानुनी हिसाबले त के हुन्छ भने कानुनको चाहिँ के भन्छ भने जसले के भने हत्या गरेको छ भने त्यो हत्या गर्नेमा के भनेदेखि उसले सजाय पाउने हो होइन।
ओहो ओहो
अब जो हत्या गर्ने नै मान्छे के भनेदेखि ले नै सुसाइड गरे अथवा मरिसकेपछि त अब उसलाई सजाय गर्ने त बाटो भएन, त्यो त त्यतिकै सिद्धियो होइन।
भएन।
अब अहिले एउटा कुरा के पनि एउटा ल्याइरहेछ अहिले मिडियाहरूले भने त्यो के भनेदेखि त्यो विजयलाई तलबको के भनेदेखि टुङ्गो गरिएको थिएन भन्ने लगायतका कुराहरू पनि अहिले के भने लिएर आएको छ भन्ने।
ओहो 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 लगभग 6 वर्षदेखि तलब बिना पैसा भन्ने कुरा।
अब यो चाहिँ मलाई प्रायोजित र यो के भने यसलाई अनावश्यक के भने उ गर्न जस्तो लाग्छ, किनभने ऊ 10 वर्षदेखि बसिरहेछ त उसलाई के बाँधेर त राखेको त छैन नि त।
अह
उसको बाउ छ, परिवार छ, पहिला पनि के भने उहाँ कहाँ सर्भिस गर्दाखेरि उसको बाउलाई के उसको के भने बाउलाई पनि कहाँ सर्भिसमा लगाएको, त्यसपछि यहाँ बसेको भन्दाखेरि त त्यो असन्तुष्टिहरू तलब के भने दिएन, 10 वर्षसम्म के भने तलब दिए नदिएको, त्यसै राखेको, जबरजस्ती राखेको, त्यस कुरालाई लिएर के भने विजय चौधरी के भने असन्तुष्ट भएको, उसले तलब मागेको, घर मालिकले नदिएको भन्ने कुरा त आएको छैन नि त।
अह अह पक्कै
त्यो भन्नाले मलाई त्यो चाहिँ के भने त्यो ठुलो कुरो लाग्दैन। अझ त्यहाँ त यिनीहरू कस्तो देखिन्छ भने त्यो उसलाई के भने गाडी सिकाउने, घर परिवारमा के भने उसको लागि चाहिँ छोराछोरी जस्तो रूपमा के भनेदेखि उसलाई के भने व्यवहार के भने गरिएको भन्ने कुरो होइन भने त त्यहाँ के भने उसलाई यतै उसले के भने तलब माग्ने गर्थ्यो, तलब के भने दिन के भनेदेखि मालिकले अथवा के भनेदेखि मालिकले त्यसलाई के भने गरेको थिएन, त्यसबाट ऊ के भने प्रेसरमा थियो अथवा यस्तो कुराहरू त के भने त्यहाँ घरमा भएकाहरूले पनि त भनेको हुनु पर्थ्यो नि त, त्यो त कहीँबाट आएको स्थिति छैन।
अह हो हो हो
त्यो भएको हुनाले मलाई लाग्छ यो एउटा दुर्भाग्यपूर्ण घटना हो।
अह
त्यो दुर्भाग्यपूर्ण घटना हो भनेको के भने तत्काल नै भावेशमा उठेको रिसबाट यो घटना हो, जसले गर्दाखेरि के भने एउटा के भनेदेखि मुना कार्की जो 49 वर्षको एउटा के भने त्यो उमेरको मान्छेले एउटा आफ्नो ज्यान गुमाउनु पर्यो, अर्को त्यो उमेरको के भने पूर्व सचिवले आफ्नो जीवन सङ्गिनी गुमाउनु पर्यो।
अह
त्यसपछि के भने त्यो के भने अर्जुन कार्की मुना कार्कीका के भनेदेखि एउटा 12 वर्षको कतिको छोरो भनेको छ, त्यसपछि के भनेदेखि छोरीहरू भनेको छ, तिनीहरूले के भने आफ्नो के भने आमा गुमाउनु पर्यो।
पक्कै
भनेपछि यति के भने एउटा के भने दर्दनाक घटना के भने हो।
हो हो हो
त्यो भएको हुनाले एउटा अहिले चाहिँ एउटा यसले एउटा के प्रश्न अब समस्या उत्पन्न गर्यो भनेदेखि अहिले व्यवहार त मान्छेको, घरमा मान्छे आफै काम गर्न सक्दैन, सहयोगी मान्छेलाई चाहिन्छ, फेरि मान्छे पनि आफ्नो रोजगारको लागि सहयोगी कहीँ काम गर्न पाइन्छ कि भनेर रोजगारको लागि मान्छे हिँडेको देखिन्छ।
अह अह अह
तर यसले गर्दाखेरि के हो भने एउटा घरमा काम गर्ने मान्छे र घर मालिकको बिचमा के भनेदेखि एउटा शङ्का उपशङ्काको वातावरण यसले के भने सिर्जना गर्छ।
पक्कै
अब यसको मतलब के भने सबै के भने विजय चौधरी जस्तै मान्छे सबै त हुँदैन होइन, सबै त्यही मनस्थिति अवस्थाका मान्छे त हुँदैन, तैपनि मान्छेको हेर्ने के भनेदेखि दृष्टिकोणमा चाहिँ अलिकति यसले चाहिँ असहज के भने वातावरण के भने ल्याउँछ।
अह पक्कै पनि, पक्कै पनि।
भएको हुनाले अब यो चाहिँ अब अहिले करिब करिब यो केसको एउटा क्लियर पिक्चर के भने अब आइसकेको छ।
अह
प्रहरीले पनि अनुसन्धानको अन्तिम कुराहरू के भनेदेखि निष्कर्षमा पुग्ला।
पक्कै पनि, पक्कै पनि। यस्ता घटनाहरू त समाजमा अब घटी नै रहेका छन्। यहाँले पनि अघि निर्मला हत्याकाण्डको कुरा पनि उठाउनुभयो र यो घटना चाहिँ ठ्याक्कै एउटा प्रतिनिधि घटनाको रूपमा बाहिर आयो। यस्ता घटनाहरू नघट्नुको पछाडि अर्थात् न्यूनीकरण हुनको लागि चाहिँ खास के गर्न सकिन्छ? यहाँको सन्देश के छ आम दर्शक श्रोताहरूलाई?
अब एउटा हेर्नुहोस्, अहिले एउटा चाहिँ कुरा के हो भने हुन त अब काठमाडौँको यत्रो पपुलेसन छ, यो के भने काम गर्ने सहयोगीले नै घरमा के भने चोरेकोसम्म भन्नेको अथवा के भने घरको सम्पत्ति के भने हिनामिना गरेको भन्ने सुन्थ्यो, मान्छे नै मारेको भन्ने कुरा चाहिँ धेरै कम सुनिन्छ।
हो हो हो।
यो अहिले मैले हिजो हेरिरहेको थिएँ, यो करिब करिब के भने काठमाडौँमा दुई तिनवटा यस्ता के भने घटनाहरू, योसम्म तेस्रो हो कि चौथो घटना हो भनेर मैले तेस्रो घटना हो भने धेरै कुराहरू के भने त्यस्तो किसिमको अरू पनि छैन।
तेस्रो अँ अँ
तैपनि के हो भने घरमा काम गर्ने जुन के भने मानिस सहयोगी मान्छे छ, ऊ सहयोगी मान्छेलाई अब पुरै 100% विश्वास पनि गर्नु भएन।
अँ अँ
ऊ कहाँ जान्छ, के गर्छ, उसको मनोविज्ञान स्थिति के छ, अथवा ऊ कहीँ पीडामा छ कि, अथवा आफूले गरेको व्यवहारले गर्दाखेरि ऊ कहाँ के भनेदेखि भित्रभित्र जलेर आगो भएर बसिरहेको छ कि, काहीँ विस्फोटन हुने अवस्था छ कि, यस्तो कुरो चाहिँ के हो भने घरमा सहयोगी राख्ने मान्छेहरूले समयमै के भनेदेखि सोच्नुपर्छ र यस्तो घटना हुन नदिनको लागि के गर्छ भने त्यो यदि काहीँ देखिएको छ भने त्यसको के भने सोलुसन निकाल्यो भने यस्ता घटनाहरू के हुँदैनन्।
अँ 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 अँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
मेरो धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।